यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसइई चैत 10 गतेबाट सुरु हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तालिका समेत सार्वजनिक गरेको छ। चैत 10 गते आइतबारबाट सुरु हुने परीक्षा 21 गते बिहिबारसम्म चल्नेछ। तालिका अनुसार चैत 10 र 11 गते लगातार अनिवार्य अङ्ग्रेजी र नेपालीको परीक्षा हुनेछ। चैत 13 गते अनिवार्य गणित र 14 गते अनिवार्य विज्ञानको परीक्षा छ। त्यसैगरी 15 गते सामाजिक, फर्म म्यानेजमेन्ट, बजारीकरण र म्युजिकको परीक्षा हुनेछ। 16 गते जनसङ्ख्या तथा वातावरण, ज्योतिष, अनिवार्य संस्कृतका साथै प्राविधिकतर्फ aquaculture, electric, measurement, computer, network तथा इन्जिनियरिङ र म्युजिक अफ नेपालको परीक्षा हुने जनाएको छ। त्यस्तै 17 गते साधारण तथा संस्कृततर्फ ऐच्छिक पत्रका सबै विषयका परीक्षा हुनुका साथै वेद वा नीतिशास्त्र र ऐच्छिक गणितको परीक्षा हुनेछ। चैत्र 18 गते वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीयतर्फका सबै विषयको परीक्षा हुनुका साथै प्राविधिक विषयहरूको पनि परीक्षा हुनेछ। चैत्र 19, 20 र 21 गते प्राविधिक तर्फका विभिन्न विषयको परीक्षा हुने बोर्डले जनाएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म चल्नेछ। देशभरबाट एसइईमा सहभागी हुने विद्यार्थीको अन्तिम तथ्याङ्क आउने क्रम जारी रहेकाले अहिले यकिन सङ्ख्या तय भइ नसकेको बोर्डले जनाएको छ। गत वर्ष चैत 8बाट सुरु भएको परीक्षामा नियमित र एक्जामटेड गरी 5.75 लाखको हाराहारीमा विद्यार्थी सहभागी थिए। 3 वर्षअघि जारी भएको शिक्षा ऐनको 8औं संशोधनको अनुसार एसइई परीक्षा प्रदेश स्तरमा सञ्चालन हुनुपर्ने थियो। तर यस वर्ष पनि बोर्डले पर्याप्त तयारी नभएको भन्दै सङ्घीय स्तरबाटै परीक्षा सञ्चालन गर्ने निर्णय गरेको छ। बोर्डले आउँदो वर्षदेखि प्रदेश स्तरमै परीक्षा सञ्चालन गर्ने योजना बनाएको छ। शिक्षा ऐन अनुसार एसइई प्रदेश स्तरमा सञ्चालन हुने व्यवस्था भए पनि संरचना तयार नहुँदा प्रश्नपत्र केन्द्रबाट र उत्तर पुस्तिका प्रदेश स्तरबाट तयार हुँदैछ। बोर्डका अध्यक्ष प्राचार्य डाक्टर चन्द्रमणि पौडेलले देशभरबाट एसइईमा सहभागी हुने विद्यार्थीको डाटा इन्ट्रीको काम भइरहेको बताएका छन्।